गाइजहरूले चाहिँ यहाँ पुरै बाटो बनाइरहेको छ। भाइ राजाहरूलाई धेरै धेरै धन्यवाद। बाटो कहिलेसम्म सम्पन्न भइसक्छ राजाहरू?
भोलिसम्म दाइ आजै भइसक्यो, तर भोलि अलि हल्का।
भोलिसम्ममा भएपछि यहाँ यो बाटो अब रमिते डाँडाबाट चाहिँ यता शेर्पा टोल निक्लिन्छ, एक्जिट वे होइन त यो? ल thank you so much हाम्रो टोलीहरूलाई। यसरी यहाँ जरासरा सबै निकालिसकेको छ होइन। मेरो भाइ राजा यता नबी फागो तुला दाजु पनि यहीँ हुनुहुन्छ। यता हाम्रो यो चाहिँ यो फर्किने एक्जिट बाटो रहेछ,
यो अल्टरनेटिभ बाटो है, फर्किने बाटो यो।
वान वे।
वान वे रहेछ। यहाँ भिड हुने भएको कारणले गर्दाखेरि चाहिँ दाजु यो वैकल्पिक बाटोको लागि के दुई चार शब्द राखिदिनु नि त।
बृहत रूपमा भक्तजनहरू आउने गरेको छ। त्यसले गर्दा गएको साल पनि हामीले सोचेकै थिएनौँ यत्रो त्यति धेरै मान्छे आउँछ भनेर। धेरै मान्छे एक्कासी आएको कारणले बाटो जाम भयो। तीर्थस्थल 87 धाम पुग्नलाई झन्डै 2 देखि 2.5-3 घन्टा लाग्यो बाटोमै। त्यसले गर्दा यो साल चाहिँ यस्तो नहोस् भनेर समयमै हामीले वैकल्पिक बाटो निकालेर वान वे सिस्टम बनाएर बसहरूलाई माथि जान नदिने, त्यो रमितेबाट फर्काएर वैकल्पिकबाट यसरी जाने। यो बाटो जाँदाखेरि चाहिँ कुनै पनि जाम नहोला र भक्तजनहरूलाई समस्या नहोला भनेर यो सालको लागि यो बाटो बनाउँदैछौँ।
ल धेरै धेरै धन्यवाद आदरणीय दाजु तुलाराम बोकिम, जो चाहिँ अहिले सतैधामको अध्यक्ष पनि हुनुहुन्छ र उहाँले यो बाटोको बारेमा सबै कुरा जानकारी दिइसक्नु भएको छ भने यहाँ हाम्रो टोलीहरू चाहिँ पुरै खटिरहेको छ है।
नमस्ते सबैजनालाई। यो आउँदै गरेको बाला चतुर्दशी 3 गते, मङ्सिर 3 गतेको यो एकदम ट्राफिक जाम भएको कारणले गर्दा चाहिँ हामीले यो अल्टरनेटिभ बाटो खुलाएको छौँ। हजुरहरूले फर्किँदा चाहिँ यो बाटो जसले यो भिडियो हेर्नुभएको छ जानकारी दिनुहोला। फर्किँदा चाहिँ यो बाटो फर्किदिएर यो मेलालाई सफल बनाउन सहयोग गरिदिनु होला। धन्यवाद।
सम्पूर्ण कुरा तपाईँहरूले थाहा पाइसक्नु भएको छ होइन। यो हाम्रो अर्को बाटो छ जुन बाटोबाट चाहिँ हामी एक्जिट हुँदैछौँ। त्यसो गर्दा चाहिँ बाटोमा जाम नहुने कारण भएको कारणले गर्दा चाहिँ सबैजनाले यो भिडियोलाई सेयर गरिदिनु होला। Thank you so much. मेरो मिनी भ्लगमा तपाईँहरू सम्पूर्णलाई स्वागत गर्दै म चाहिँ अहिले बिदा चाहन्छु। Bye, see you.